सुदूरपश्चिमेलीको प्रमुख रोजगारीको गन्तव्य भारत हो। तर पछिल्लो समय कतिपय नेपालीले भारतमा काम गरिरहेको क्षेत्रमा चोरी डकैती गर्न थालेपछि नेपालीहरू नै असुरक्षित भएका छन्।
भारत नयाँ दिल्लीका विश्वेश्वर अग्रवालको घरमा एक महिना अघि झण्डै 1 करोड भन्दा बढी रकम र गरगहना चोरी भयो। उनले आफ्नै कार्यालयमा कार्यरत नेपाली मजदुरलाई चोरीको आशंका गरे र दूतावास मार्फत पक्राउका लागि उजुरी दिए। त्यसको केही दिनपछि प्रहरीले कैलाली गौरीगंगाका तुला रावलको घरको कोठाभित्र खाल्डो खनी टिनको बाकसभित्र लुकाएर राखेको अवस्थामा 65 लाख भारतीय रुपियाँ बरामद गर्यो। चोरीमा संलग्न अन्य 3 जना अभियुक्त पनि पक्राउ परे। यो त एउटा उदाहरण मात्रै हो। पछिल्लो समय नेपाली गिरोह बनाएर भारतमा चोरी गर्ने क्रम बढेको छ।
यो कुनै त ठ्याक्कै आफ्नो व्यवसाय नै चोरी गर्ने बनाएर अगाडि बढिरहेको देखिन्छ। जसरी यो हामीले अर्गनाइज क्राइममै चलाएका छौँ, त्योभन्दा अगाडि ज्यान मार्ने उद्योगमा चलायौँ र पछिल्लो समय पनि विभिन्न किसिमले चोरी गरेकाहरूलाई नियन्त्रणमा लिएर सार्वजनिक मुद्दा चलाउने गरेका छौँ।
अधिकांश नेपाली सुरुमा घरेलु काममा लाग्ने गरेका छन्। उनीहरूले काममा लाग्दा आफ्नो परिचय समेत गलत टिपाउने गरेको पाइएको छ। सबै कुरा थाहा पाएपछि घरका सदस्यलाई खानामा निदाउने औषधि मिसाएर खुवाउने र लट्ठ भएपछि नगद र गरगहना चोरेर भाग्ने गरेको प्रहरी अनुसन्धानबाट देखिएको छ। यसरी चोरी डकैती गरेर आउनेहरू नेपालमा पनि विभिन्न अपराध कर्ममा लाग्ने गरेको प्रहरीको भनाइ छ।
हामीसँग स्पष्ट कानुन छैन। स्पष्ट कानुनको अभावले गर्दा र उनीहरूलाई त्यही कानुनमा टेकेर हामीले कारवाही गर्नुपर्ने अवस्था, उनीहरूको मानसिक अवस्था कस्तो छ, मनस्थिति कस्तो बनिसकेको छ भन्दा अब हामी 25 दिनसम्म बस्नुपर्ने हो भन्ने पहिले प्रिपेयर भएर बसिरहेका हुन्छन्।
भारतमा चोरी डकैती गर्ने 65 जना अहिले पनि प्रहरी हिरासतमा छन्। तर स्पष्ट कानुनी व्यवस्था नहुँदा उनीहरूलाई सार्वजनिक मुद्दामा 25 दिन बढी राख्न मिल्दैन। दुई देशबीच पारस्परिक सहायता सम्बन्धी स्पष्ट कानुन नहुँदा डकैतीमा संलग्नले प्रश्रय पाइरहेको प्रहरीको भनाइ छ। भारतमा जति ठूलो चोरी गरे पनि नेपाल आएर पक्राउ परे पनि भारतमा बुझाउन नपाइने र नेपालमा सार्वजनिक मुद्दा बाहेक अन्य कारवाही गर्न नमिल्ने कानुनी जटिलताका कारण चोरी डकैतीका मुद्दा बढ्दै गएका हुन्। सीमाबाट के कति गएर आए भन्ने तथ्याङ्क नभएर पनि यो समस्या विकराल बन्दै गएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।